Nepal Education World, Tinkune, Kathmandu.
नमस्कार, केटिएम खबर.कमको स्थलगत सम्वादमा यहाँलाई स्वागत छ। म श्याम कार्की। यति बेला म डल्लु विजेश्वरीमा रहेको लिटल बुद्धज एकाडेमीको यो प्राङ्गणमा रहेको छु र आजबाट राष्ट्रिय खेलकुद परिषद र यसै गरी काठमाडौँ जिल्ला खेलकुद विकास समितिको आयोजनामा 10औँ राष्ट्रपति रनिङ्ग शिल्ड प्रतियोगिता सुरु भएको छ। काठमाडौँ क्षेत्र नम्बर 8 अन्तर्गत रहेर लिटल बुद्धज एकाडेमीले सो प्रतियोगिताको सहसंयोजन अथवा सहआयोजकको भूमिका निर्वाह गरिरहेको छ र आजबाट सुरु हुँदैछ। र सही विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ लिटल बुद्धज एकाडेमीका फाउण्डर प्रिन्सिपल नारायण कुमार कार्की सर। अब क्रममा उहाँसँग कुराकानी गर्छु। नारायण सर, यहाँलाई स्वागत छ।
धन्यवाद छ श्याम सर।
अब आजबाट 10औँ राष्ट्रपति रनिङ्ग शिल्ड प्रतियोगिता काठमाडौँ क्षेत्र नम्बर 8 अन्तर्गत लिटल बुद्धज एकाडेमीले यो कार्यक्रमलाई संयोजन गरेको छ, सुरु पनि भएको छ। कस्तो महसुस गर्दै हुनुहुन्छ?
ठिकै छ। अब हाम्रो कार्यक्रम चाहिँ सम्पन्न भइसकेको अवस्था हो र यसमा कस्तो छ भन्दाखेरि यो उद्घाटनको कार्यक्रम चाहिँ सम्पन्न भइसकेको छ र अब यसमा के छ भन्दाखेरि अलिकति अब विद्यार्थीहरूको सहभागिता, विद्यालयको सहभागिता अत्यन्त राम्रो खालको छ।
सम्पन्न भनेको कार्यक्रम उद्घाटन चाहिँ सम्पन्न।
21वटा विद्यालय सहभागी भइरहेछ र हाम्रो आजै यो उद्घाटनको दिनमा केही एथलेटिक्स खेलहरू र भलिबल खेल सम्पन्न हुन गइरहेको छ।
विशेषतः आजको उद्घाटन कार्यक्रममा को को आउनु भएको थियो, को कसलाई निम्ता गर्नुभएको थियो सर?
राजेश शाक्य प्रमुख अतिथि हुनुहुन्थ्यो। 15 वडाको काठमाडौँ महानगर 15 वडाको अध्यक्ष ईश्वरमान डङ्गोलज्यूको पनि आतिथ्यता थियो र साथमा अन्य खेल जगतका खेल प्रशिक्षक लगायत विद्यालयका कर्मचारी टिमहरूको उपस्थिति थियो।
अब फागुन 24 गते अर्थात् आजबाट 10औँ राष्ट्रपति रनिङ्ग शिल्ड काठमाडौँ क्षेत्र नम्बर 8 अन्तर्गत सुरु भएको छ सर। अब यो कार्यक्रमको समयावधि कति रहन्छ, यो प्रतियोगिताको विशेष गरी कति दिनसम्म चल्नेछ?
अब आजबाट शुभारम्भ छ। अब हाम्रो कस्तो छ भने आज केही खेलकुदहरू चाहिँ जस्तो एथलेटिक्स र भलिबल चाहिँ आज समापन नै हुन्छ र बाँकी अन्य अब ट्र्याकका खेलहरू बाँकी छ, त्यसपछि गएर तपाईँको अन्य खेलहरू बाँकी छ र भोलि पनि केही खेलहरू हुन्छ र यो विद्यालयमा चाहिँ कबड्डीको खेल लिटल बुद्ध एकाडेमीमा हुनेवाला छ र पर्सि शनिबार यसको समापन छ।
शनिबार छ। विशेष गरी अब यो 10औँ राष्ट्रपति रनिङ्ग शिल्ड प्रतियोगिता जो यहाँहरू जस्ता संयोजन गर्ने अरू विद्यालयहरूले पनि क्षेत्रगत रूपमा संयोजन गरिरहँदाखेरि र यता कता कुरा उठेको यो समय जसरी एउटा प्रतियोगिता गरिएको छ र विद्यार्थीहरूको हकमा अलिकति अनुकूल भएन भन्ने खालका कुराहरू पनि उठेका छन्, यसलाई चाहिँ यहाँले कसरी लिनुभएको छ?
कुनै पनि एउटा इस्युमा दुई खालको विचार आउनु नौलो कुरो चाहिँ होइन, तर कस्तो छ भन्दाखेरि यो विधाको छेड पारेर विद्यार्थीहरूलाई एउटा खेल जगतमा चाहिँ सहभागी गराउँदा खेलप्रेमी विद्यार्थीको लागि त फलदायी नै हुन्छ। किनभने यो आजको यो नारी दिवसको दिन पनि बिदै भयो, शनिबार पनि बिदै हुन्छ र यो बिदाको दिनहरूमा परीक्षाको सङ्घारमा बच्चाहरू फाइनल परीक्षाको सङ्घारमा हुँदा पनि पढाइ बिगार्छन् कि भन्ने कुरा हो। तर कस्तो छ भने सँगसँगै विद्यालय सञ्चालकहरू, विद्यालयका प्रतिनिधिहरू, खेल प्रशिक्षकहरू साथै हुनुहुन्छ। यिनीहरू अत्यन्तै मर्यादित र व्यवस्थित ढङ्गले, अनुशासित ढङ्गले यो बिदाको समयमा सदुपयोग गर्दाखेरि चाहिँ पठन पाठन बिग्रिहाल्ने अवस्था चाहिँ होइन।
अब सहभागी विद्यालयहरूको एक्साइटमेन्ट चाहिँ कस्तो पाइरहनु भएको छ?
सहभागी विद्यालयहरू विशेष गरिकन गभर्मेन्ट एउटा चाहिँ नि कस्तो भने सार्वजनिक विद्यालयहरू संस्थागतहरू चाहिँ कमी छ र उनीहरूको के छ भन्दाखेरि अत्यन्तै उत्साहित ढङ्गले सहभागी भएका छन् र पुराका पुरा चाहिँ खेलका शीर्षकहरूमा भाग लिएका छन् र सहभागिता उत्कृष्ट छ।
अब लिटल बुद्धज एकाडेमीले काठमाडौँ क्षेत्र नम्बर 8 अन्तर्गत एउटा सहआयोजकको भूमिका निर्वाह गरिरहेको छ र कार्यक्रम अथवा यी र यस्ता प्रतियोगिताहरू गरिरहँदाखेरि यसलाई सहज, गाह्रो, अप्ठ्यारो, चुनौती कस्तो लिनुहुन्छ यहाँले?
अब यो हाम्रो आफ्नो चोइसको कुरा पनि हो, हाम्रो कसो भनेदेखि खुसीको कुरा पनि छ, किनभने हामी विगतमा पनि धेरै कार्यक्रम गराइरहेको अवस्था हो र अब यो विद्यालय एउटा संयोजनकारी भूमिका मात्रै निर्वहन गरेको छ। यो कस्तो भन्दाखेरि यो साझा सवाल, साझा चाहिँ खेलकुद प्रतियोगिता भएको हुनाले लिटल बुद्ध एकाडेमी र म स्वयं सञ्चालकले यसलाई लोडको भारको हिसाबले लिनुभन्दा पनि कि छिमेकी विद्यालय र यो क्षेत्र नम्बर 8 का विद्यालय सहभागी गराएर खेलप्रति अभिरुचि गराउने नै हाम्रो एउटा लक्ष्य रहेको हुनाले यसमा हामीले भारको महसुस गर्नुभन्दा पनि बच्चाहरूलाई वातावरण दिनको लागि हामी लालायित छौँ, त्यसमा हामीलाई खुसी नै छौँ हामी।
विद्यालय स्तरमा यी र यस्ता जुन प्रतियोगिताहरू गरिन्छ र किन आवश्यक जस्तो लाग्छ सरलाई?
होइन, पठन पाठन पठन पाठन भनेर बच्चाहरूलाई रिपिटेडली पढाइमै मात्रै चाहिँ लादिराख्नु राम्रो होइन, किनभने स्वास्थ्यको लागि खेलकुद र राष्ट्रको लागि खेलकुद भनिरहेको अवस्था छ। र अहिले एउटा हाम्रो चाहिँ यो मन्टेसोरी सिस्टमको पठन पाठन भन्ने जुन कुराहरू आइरहेछन् त्यसमा सबैको आकर्षण छ। एउटा 2.5 वर्ष 3 वर्षको बच्चाहरूले पनि खेलमा सहभागी गरिरहेको लर्निङ थ्रु प्ले भनेको अवस्था हो। त्यसले गर्दाखेरि यो हाम्रो दैनिक जीवनमा रुनु, हाँस्नु, खेल्नु, नाच्नु यो कुरा त अत्यन्तै जरुरी छ। यो स्वास्थ्यको लागि पनि लाभदायक छ र यस्ता कुराहरू चाहिँ पठन पाठनको अतिरिक्त हुनुपर्छ, जसले विद्यार्थीहरूलाई एउटा आरामको क्षण पनि हुन्छ र पठन पाठनलाई सपोर्टै हुन्छ।
लिटल बुद्धज एकाडेमीले अबका दिनहरूमा के गर्दैछ, अबको योजनाहरू के छन् सर?
अब नयाँ शैक्षिक सत्रको हामी प्रारम्भको लगभग प्रारम्भ हुन लाग्ने अवस्थामा छौँ र शैक्षिक सत्रको अन्तिम यो गतको अन्तिम अवस्थामा पनि हो। र के लाग्छ भन्दाखेरि अब नयाँ के गर्न सकिन्छ भन्ने कुरा नै महत्त्वपूर्ण कुरा हो। र विद्यार्थी जो विद्यालयमा पढिरहेछन् उनलाई के कसरी चाहिँ अझ चाहिँ राम्रो व्यवस्थापन गरेर नानीहरूलाई यहीँ विद्यालयमा कन्टिन्यू गर्न लाउने र अन्य विद्यार्थीहरूको भर्नामा के कसरी चाहिँ यहाँ बढीभन्दा बढी चाहिँ भर्ना गराउन सकिन्छ, विद्यार्थीहरूलाई आकर्षण बनाउन सकिन्छ भन्ने कुरा नै हो। त्यसमा विशेष गरिकन अभिभावकहरूको अभिमुखीकरणको तालिमदेखि लिएर शिक्षक कर्मचारीहरूलाई दिने सुविधा र उनीहरूलाई दिने तालिमको व्यवस्थादेखि लिएर र विद्यार्थीहरूको पठन पाठन र उनीहरूलाई दिने सुविधाहरू थप्ने योजना छ हाम्रो।
कुराकानीको अन्तिममा छौँ सर, अन्तिममा के भन्नुहुन्छ यहाँ?
अन्तिममा यो केटिएम खबर.com आएर विद्यालयको यो अहिले संयोजकत्वमा एउटा राष्ट्रपति रनिङ्ग शिल्ड प्रतियोगितामा आएर यो कार्यक्रमको बारेमा केही यहाँले प्रश्न सवाल राखिदिनु भयो। यो अवसर पाउँदाखेरि खुसी लाग्छ र केटिएम खबर.कमका सम्पूर्ण टिमलाई म धन्यवाद दिन चाहन्छु।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी पनि यहाँलाई धन्यवाद दिन्छौँ।
Thank you Shyam sir, thank you, धन्यवाद।
Thank you sir.
Thank you so much.
KTM खबर.कमको स्थलगत संवादमा आज हामीले कुराकानी गऱ्यौँ डल्लु विजेश्वरीमा रहेको लिटल बुद्धज एकाडेमीका फाउण्डर प्रिन्सिपल नारायण कुमार कार्की सरसँग र विशेष गरी 10औँ राष्ट्रपति रनिङ्ग शिल्ड प्रतियोगिता फागुन 24 गते अर्थात् आजबाट काठमाडौँ क्षेत्र नम्बर 8 अन्तर्गत लिटल बुद्धज एकाडेमीले सहआयोजना गरी आजबाट सुरु गरेको छ र कार्यक्रमको औपचारिक उद्घाटन समापन भइसकेको छ। र सोही विषयमा अथवा 10औँ राष्ट्रपति रनिङ्ग शिल्ड प्रतियोगिता काठमाडौँ क्षेत्र नम्बर 8 अन्तर्गत रहेर कुराकानीको क्रमलाई जोड्ने प्रयास आज हाम्रो रह्यो। र अबको लागि भने स्थलगत संवादबाट केटिएम खबर.कमको इन्टायर टिमको साथबाट म श्याम कार्की पनि यहाँबाट बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।